क्वाइट ट्रु, त्यो ट्रु नै थियो हैन। आफ्टर बालेन चाहिँ हर्क साम्पाङ नै हुनुपर्छ भन्ने धारणा हाम्रो थियो। किन भन्दाखेरि को त युवाको बुझिदिने हैन, युवाको आवाज बुझिदिने। यो पहिलो कुरोको चाहिँ के हो भन्दाखेरि यो सरकार हामीले बनाएको होइन, नम्बर 1। यो सरकार जेन्जीको सरकार होइन। मैले भोट हालेको चाहिँ आफ्टर बालेन्द्र शाह यदि उहाँ हुनु भएन भने चाहिँ हर्क साम्पाङ हुनुपर्छ।
के हो?
अर्को भनेको अब हामी अगाडि कसरी बढ्ने भन्दाखेरि अन्तरिम संविधान नलेखिकन हैन, यो विदेशीले बनाएको संविधान लेख्नमा हामी चल्नै हुँदैन नि। विदेशीले बनाएको संविधान नेपालीको हितको लागि कसरी हुन्छ? हुँदैन नि। डिस्कर्डमा चाहिँ कस्तो भयो, मैले भनिहालेँ त अघि नै, एकदमै इन्ट्रेस्टेड ग्रुपहरू मात्र, त्यहाँ पनि इन्ट्रेस्टेड ग्रुप मात्र गएका थिए हैन। अनि अब बिसाइड्स that डिस्कर्डमा बोल्न पाउने त इन्ट्रेस्टेड ग्रुप मात्र थियो भनेपछि
चुनाव चाहिँ किन हुन दिनुहुन्न तपाईँहरू?
चुनाव भयो भने हुने के त? मलाई पहिला त्यसको चाहिँ हैन, चुनाव भयो भने आउने भनेको त्यही पुरानै होइन।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग ह्याप्पी काफ्ले हुनुहुन्छ र विशेष गरी जेन्जी आन्दोलनको, जेन्जी मुभमेन्टको एउटा मण्डलीलाई उहाँले सम्हालेर अगाडि बढ्नु भएको छ र यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
अब यो जेन्जी आन्दोलन पछाडि मन्त्रालय सम्हाल्नको लागि अर्थात् एउटा मन्त्री तपाईँलाई पनि अफर भएको थियो, किन इग्नोर गर्नुभयो?
हजुर यस्तो हो, मलाई मन्त्री नै हुनुपर्छ भन्ने छैन, किन यो मन्त्री हामीले बनाएको मन्त्री पनि होइन ए होइन। अर्को कुरो भनेको के हो भन्दाखेरि मन्त्री हुनको लागि जुन एउटा अध्ययन चाहिन्छ, जुन एउटा भनौँ न मन्त्री त यत्तिकै हुने होइन नि त, ज्ञान नभएको मान्छेको मन्त्री हुँदैन नि त होइन। त्यो हिसाबले एउटा अध्ययन चाहिन्छ र अर्को भनेको यो हाम्रो सरकार हो कि होइन त्यसमा थियो कि मेरो दुईवटा ध्यान। त्यसैमा मैले पोजिटिभ रेस्पोन्स दुवैबाट पाइनँ, हेन्स म मन्त्रीको अफरमा
तपाईँले आफूले आफूलाई योग्य ठान्नु भएन मन्त्रालय सम्हाल्नको लागि?
अहिलेको लागि मैले ठानेन। अरू भएको भए अपर्च्युनिस्टहरू जान्थे पनि होला, तर मैले ठानिनँ।
अब यो अन्तरिम सरकार, तपाईँहरूले जुन सरकार जेन्जीहरूले बनाएको सरकार भन्दै गर्दाखेरि हामीले बनाएको होइन भनेर भन्नुभयो, यसमा के आधार छ तपाईँहरूले बनाएको होइन भन्ने?
हजुर हजुर
फेरि बाहिर अहिले जति पनि छ नि हो हल्लादेखि लिएर अहिलेको माहौल सिनारियो जेन्जीहरूले बनाएको सरकार हो, सुदन गुरुङ नेतृत्व तपाईँहरू भनौँ होइन, कसरी होइन भन्नुहुन्छ तपाईँहरू?
हजुर। यस्तो यदि हामीले बनाएको सरकार हो भने त आज मैले एउटा एभिडेन्ट इक्जाम्पलै दिएर भन्छु होइन, किनभने यदि हामीले बनाएको सरकार हो भने आज सिंहदरबार बाहिर जो बस्छ नि, लाइक हामीलाई पनि भित्र जान देऊ भनेर, राइट, मिराज ढुङ्गाना अस्ति झन्डै झन्डै प्रहरीद्वारा लखेटिए होइन, पक्राउनै त पर्नु केही छिनको लागि त पर्नुभयो, तर बिसाइड्स that होइन, कथित कुनै कुनै जेन्जी बाहेक अरू सबैलाई एक्सेसै छैन।
पक्राउ पर्नुभयो केही छिनको लागि।
हाम्रो जति पनि अहिले मन्त्री छन् नि उहाँहरूसँग हाम्रो एक्सेसै छैन के, कथित केही बाहेक।
अनि सुदन गुरुङ के भन्नुहुन्छ?
उहाँलाई त जेठो छोरो भइहाल्नु भयो नि हाम्रो प्रधानमन्त्रीको, उहाँको त के कुरा गर्नु।
त्यो कसरी हुन पुग्यो? त्यो जेन्जी आन्दोलनको नेतृत्व गर्ने त उहाँै हो फेरि, अनि तपाईँहरूले फेरि हामीले बनाएको सरकार होइन भन्नुहुन्छ।
यस्तो हो, नेतृत्व उहाँले लिनुभयो, त्यो पनि कुन अवस्थामा लिइदिनु भयो भने जब भ्याक्युम स्पेस थियो नि त्यति बेला उहाँले नेतृत्व गरेर एक हिसाबले देशलाई एउटा सेफ ल्यान्डिङ गराउनु भयो पनि होला होइन, त्यो उहाँको अब हिसाबबाट, which is good. तर मैले अघि अहिले भने नि त्यो उहाँ कसरी हुन पुग्नुभयो भनेर त अब यस्तो हो, उहाँलाई त अब एक हिसाबले भनौँ न हाम्रो त प्रधानमन्त्रीज्यूको उहाँ त जेठो छोरो कसरी हुन पुग्नुभयो भनेर अझ सोध्नु भएको थियो नि मलाई अघि। त्यो त अब यस्तो इन्ट्रेस्ट ग्रुप मिलेपछि त छोरो नै हुन्छ, छोरी पनि हुन्छ, आफन्त त जोडी नै हालिन्छ, इन्ट्रेस्ट ग्रुप चाहिँ मिल्नु पर्यो। बिसाइड्स that त या।
अब हामीले बनाएको सरकार पनि होइन भन्नुको मतलब तपाईँहरूले बनाएको प्रधानमन्त्री पनि होइन भन्नु खोज्नुभयो।
हजुर
हुनुभयो चाहिँ कसरी त? यो यता मैले यहाँलाई अघि पनि सोधेँ, कसरी हुन पुग्नुभयो प्रधानमन्त्री सुशीला कार्की?
यस्तो जस्तो म एउटा कुरा हजुरलाई भन्छु है, सुशीला कार्कीज्यू हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू कसरी चुनिनु भयो भन्दाखेरि त्यहाँबाट जाउँ न पहिला होइन, डिस्कर्डबाट चुनिनु भयो होइन। डिस्कर्ड भने यस्तो हो जहाँ चाहिँ हजारौँले फेक अकाउन्ट पनि खोल्न सक्छन्, एक दुईजनाले रियल अकाउन्ट बनाउन पनि सक्छन्। त्यो हिसाबमा बट्सहरू पनि युज हुन्छ होइन, भोटिङको लागि त मेनिपुलेट गर्न सकिन्छ। तर किन पनि हामीले बनाएको सरकार होइन भने हेर्नुहोस्, उम्मेदवारमा को को हुनुहुन्थ्यो, सुशीला कार्की हुनुहुन्थ्यो र अर्को मेन भनेको त हाम्रो अहिले काठमाडौँको मेयर बालेन्द्र शाह हुनुहुन्थ्यो। युवाहरूले चाहेको मान्छे नै बालेन्द्र शाह हुनुहुन्थ्यो त्यति बेला।
होइन। त्यो हिसाबमा अब मैले त सामान्य हिसाबले मैले कसलाई भोट दिएँ भन्नुहुन्छ भने मैले त सुशीला कार्कीज्यूलाई भोट पनि दिएन, त्यही पनि उहाँ हुनुभयो। र अर्को कुरो भनेको के हो भन्दाखेरि उहाँ त हारिसक्नु भएको मान्छे हो कि, डिस्कर्डको त्यो भोटिङमा पनि उहाँ जित्नु भएको थिएन कि, तर समहाउ the other कसरी हुनुभयो त्यो त अब कस्तो भने बिचको गेम कसरी कसले खेल्यो त्यो त हामीलाई पनि थाहा छैन।
बिचमा गएर चाहिँ विदेशी शक्तिहरूले खेल्यो, डिप स्टेटको कुराहरू त्यहाँ आयो होइन, त्यो सत्य थियो?
हजुर, अब सत्य नै भन्नु पऱ्यो। यदि कुनै
जेनजीहरूले बनाउन नचाहेको खण्डमा विदेशी शक्ति कुनै न कुनै शक्तिले त्यो बनाइदियो होइन यो सरकार।
होइन, यस्तो थियो, जस्तो म एउटा कुरा एभिडेन्टली यो कुरो कहाँ देखिन्छ भने हाम्रो सुशीला कार्कीज्यू, किन म त सेप्टेम्बर 8मै घटनास्थलमा थिएँ होइन, घटनास्थल भन्दा पनि फिल्डमै थिएँ म त झन् होइन, हाम्रो सेप्टेम्बर 8मै म आन्दोलनमै थिएँ।
आन्दोलनमा हुनुहुन्थ्यो, जेनजी आन्दोलनमा हुनुहुन्थ्यो।
हजुर, एक्ज्याक्टली आन्दोलनमा हुँदाखेरि उहाँ सेप्टेम्बर 8मा आन्दोलनमा आउनु भएको थिएन हाम्रो सुशीला कार्की र ओम प्रकाशज्यू होइन। सेप्टेम्बर 9मा आएर जुन अभिव्यक्ति उहाँले दिनुभयो होइन, यो हत्या, यो चाहिँ हत्या हो, यो म्यासेकर हो, यो हिटलरले पनि गरेन, यो चाहिँ एक हिसाबले युवाहरूलाई अझै हुन्छ नि उहाँले इन्स्टिगेट गर्नुभयो क्या, अझै आन्दोलन गर भने जस्तो गरेर। त्यो हिसाबमा हामी त्यति बेला त हामीलाई त अन्याय भएको थियो नि त, 8मा त गोली लाग्यो, 9मा त म जान सकिनँ होइन। तर जुन उहाँको ऊ थियो होइन, जुन उहाँले भन्नुभयो होइन, त्यो हिसाबमा अहिले सोच्ने हो भने या त्यो उहाँ सेप्टेम्बर 8मा आएको भए चाहिँ म के पनि भन्दिनँ थिएँ होला उहाँलाई, तर सेप्टेम्बर 9मा आउनुको पनि कारण छ। फेरि उहाँ नै आउनु र उहाँ दुईजना नै आउनु र आज दुईजनाले नै
मन्त्री मन्त्रालय धान्न पुग्नु
मन्त्रीको एउटा पद, हजुर, त्यसमा चाहिँ एकदम डाउटफुल छ।
जे होस् कसैले उहाँहरू आउनुभयो भन्दा पनि कसैले पठाइदियो हो।
कसैले पठाइदिनु भएको उहाँलाई, उहाँहरू स्वतस्फूर्त, किनभने कसैको त हिम्मत थिएन त्यो दिन युवाहरूको अगाडि आउने, न कुनै पास्ट मिनिस्टरहरूको हिम्मत थियो, न कुनै भनौँ न वरिष्ठ कुनै एउटा जे होस् सरकारी निकायमा काम गरेको मान्छेहरू पनि त युवाको समक्ष त आउनु भएको थिएन नि त। त्यो त्यसरी भागम भाग थियो भने उहाँ दुईजना चाहिँ आउनुभयो र उहाँ दुईजना आएर मात्र पनि होइन, उहाँ दुईजना आउनुभयो र पछि मन्त्री पनि हुनुभयो भनेपछि त्यहाँ त केही न केही प्रब्लम छ। अर्को कुरो के हो भन्दाखेरि सेप्टेम्बर 8मा हामी नेपालको जुन त्यो डिस्कर्ड सर्भर छ नि, हामी नेपालले बनाएको युथ अगेन्स्ट करप्सन है, म अहिले भनिदिइरहेको छु, त्यो डिस्कर्ड सर्भरमा चाहिँ हामीलाई थाहा पनि थिएन सुशीला कार्की प्रधानमन्त्री हो होइन, हामीलाई केही पनि थाहा थिएन।
हो।
तर त्यहाँ चाहिँ let's not ignore her due to her age group त्यो भनेर एक हिसाबको अर्को होइन, हामीले त बालेन शाह भनेको हो नि त, तर बालेन शाहलाई चाहिँ not for 5 years, we don't want Balen Shah for 6 month, we want Balen Shah for 5 years भन्ने हिसाबमा त्यसरी अगाडि लगेको थियो क्या कुरोलाई। सुशीला कार्कीको नाम चाहिँ हामीलाई त सुशीला कार्कीको नाम धरि थाहा थिएन त्यति बेला चाहिँ है, she is also one of the क्यान्डिडेटको रूपमा होइन इन प्राइम मिनिस्टर भनेर। तर त्यहाँ डिस्कर्ड सर्भरमा let's not ignore her due to her age होइन, उहाँलाई पनि उहाँले यस्तो यस्तो पढ्नु भएको छ, उहाँले यो राजनीतिक दलहरूलाई राम्ररी बुझ्नु भएको छ, she can handle it भनेर जब राम्ररी त्यसरी ऊ स्प्रेड गरिएको थियो होइन त्यति बेला। तर त्यति बेला पछि अहिले आएर हेर्ने हो भने सुशीला कार्कीको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अहिले वक्तव्य सुन्ने हो भने उहाँले के भन्नुभएको थियो भन्दाखेरि मैले त त्यति बेला भनिदिएको थिएँ I can't deal with this राजनीतिक ग्रुप होइन, I can't handle this राजनीतिक पिपलहरू, म डिल गर्न सक्दिनँ यिनीहरूसँग। मैले त्यति भन्दाखेरि यो त्यति बेला होइन हाम्रो अहिलेको राष्ट्रपतिज्यूले चाहिँ तपाईँले यस्तो गर्नुहुन्छ, तपाईँले नलिने नेतृत्व भनेर सम्भवतः ब्ल्याकमेलिङको अवस्था भएको थियो भने त्यो कदापि होइन। किन पनि होइन भने सेप्टेम्बर 8मा गोली चल्यो, सेप्टेम्बर 9मै डिस्कर्डमा त्यो नाम आइसकेको थियो कि अफ सुशीला कार्की, तर उहाँ त हारिसकेको मान्छे हो कि भोटिङमा, फेरि कसरी हुनुभयो I don't understand that.
अब एउटा शङ्काको घेरा नि, जसलाई तपाईँहरूले अगाडि सार्न ट्राई गर्नुभयो, महानगरपालिकाका मेयर बालेन्द्र शाह, बालेन्द्र शाहले पनि स्ट्याटस लेख्नुभयो उहाँको पक्षमा होइन, उहाँलाई बनाउनुपर्छ, उहाँ चाहिँ अब के भन्छ क्यापेबल क्यान्डिडेट हो भन्ने प्रकारको पनि कुरा आयो।
हजुर हजुर
तर अब पछाडि गएर चर्चा परिचर्चा पनि के भयो र त्यो सत्य पनि भयो, बालेन्द्र शाह र सुदन गुरुङ जसले जेनजी आन्दोलनको नेतृत्व गर्यो भनियो, उहाँहरू मित्रता हो, क्लासमेट हो, धेरै पुरानो साथी पनि हो भन्ने कुराहरू आउँदै गर्दाखेरि बालेन्द्र शाहलाई पनि त्यो आरोप लाग्यो क्या।
हजुर।
बालेन्द्र शाह पनि फन्डिङ व्यक्ति मान्छे हो र उहाँले पनि बुस्ट गर्नुभयो यो कुरालाई भन्ने प्रकारले अगाडि आयो त्यो कुराहरू।
यस्तो हो, मैले चाहिँ त्यसलाई कसरी हेर्छु भने
त्यो के हो? त्यो चाहिँ सत्य के हो खास? तपाईँहरूले अलिकति नजिकदेखि निहाल्नु भएको छ, त्यही भएर यहाँलाई मैले सोधेँ।
यस्तो नजिकदेखि निहाल्ने भन्दा पनि मिस्टर बालेन हाम्रो काठमाडौँ नगरपालिकाको मेयरको चाहिँ कस्तो छ भने उहाँले विकास गर्नुभएको छ ठाउँ ठाउँमा होइन। काठमाडौँ सहर पहिलाभन्दा अहिले सफा छ, त्यो हिसाबमा उहाँ मेयरको लागि चुनिनु भएको हो होइन, मेयरको लागि चुनिनु भएको हो।
अनि काम राम्रो गर्नुभएको छ, ठिक छ।
र अर्को कुरो भनेको के हो भन्दाखेरि मलाई चाहिँ होइन एउटा साइकोलोजिकल हिसाबमा उहाँले किन पनि योलाई नाइ भन्नुभएको होला भने नि, अब उहाँ त एक हिसाबको भित्री मान्छे, उहाँलाई त थाहा भयो होला पछि गएर, पहिला थाहा थिएन होला, मेबी बेनिफिट अफ डाउट दिउँ न उहाँलाई पनि होइन। किन चाहिँ होइन, किन एकजनालाई चाहिँ काखा गर्ने, किन अर्कोलाई पाखा गर्ने होइन, त्यो हिसाबले पनि बेनिफिट अफ डाउट दिएर हेर्ने हो भने पनि बालेन्द्र शाहलाई चाहिँ पछि गएर यो त जेन्जीले गरेको आन्दोलन होइन भन्ने थाहा भएपछि आफ्नो माथि पनि ट्याग नलाउनको लागि पो उहाँले नलिनु भएको पो हो कि होइन, यो लाइक यसको नेतृत्व नलिदिनु पो भएको हो कि, धेरै कुरो छ कि किन हामीले उहाँको कुरो सुनेको छैनौँ, तर उहाँले आफ्नो कर्तव्य निर्वाह लाइक फुलफिल त गरि नै राख्नु भएको छ होइन। त्यो हिसाबमा let's not doubt that. तर हो उहाँले केही कथममा जेन्जीलाई भड्काउन एक हिसाबले जेन्जीको जुन एउटा पुग्नुपर्ने ठाउँ थियो
त्यसलाई तपाईँहरू भड्काउनु भन्नुहुन्छ कि एकट्ठा गर्न भन्नुहुन्छ?
भड्काउन भन्दा पनि यस्तो भनौँ न एक हिसाबले बाटो चेन्ज गराइदिनु भयो नि, जुन उहाँले आर्मीसँग वार्ता गर्न जाऊ भनेर होइन। हामी त जस्तो एक हिसाबले उहाँको स्टेटसको पर्खाइमा थियौँ कि उहाँले अब के भन्नुहुन्छ नेक्स्ट स्टेप के भन्ने जस्तो हिसाबमा
स्ट्याटस मात्रै होइन, तपाईँहरूले त उहाँलाई त धेरै 18-19 घन्टा पर्खिनु भयो, आउनुहोस् नेतृत्व गरिदिनुहोस् भन्दाखेरि उहाँले फोन पनि उठाउनु भएन र जवाबदेही उत्तरदायी हुनु भएन, रेस्पोन्स गर्नु भएन, होइन?
फोनै उठाउनु भएको थिएन, अकाउन्टेबिलिटी। हजुर हजुर
अनि त्यस पछाडि तपाईँहरूले जसरी बालेन शाह पछाडि आफ्टर बालेन चाहिँ नेतृत्वको लागि भनेर बालेन हर्क साम्पाङको नामहरू आइरहेको थियो, त्यो सत्य थियो after Balen?
हजुर हजुर, that was quite true, त्यो ट्रु नै थियो होइन। आफ्टर बालेन चाहिँ हर्क साम्पाङ नै हुनुपर्छ भन्ने धारणा हाम्रो थियो, किन भन्दाखेरि को त युवाको बुझिदिने होइन, युवाको आवाज बुझिदिने सागर ढकाल पनि हुनुहुन्थ्यो। तर प्रब्लम के भइदियो भने सागर ढकाल त्यति बेला हामीले डिस्कर्डबाटै बुझेको है, सागर ढकाल त्यति बेला ट्राफिकमा फस्नु भएको थियो अरे, अनि बालेन शाह फोनै उठाइराख्नु भएको छैन अरे, अनि अरू अरू पनि केही न केही प्रब्लम थियो अरे। तर सुशीला कार्कीज्यूकोमा मात्र के थियो भने she is ready if the youths are ready, त्यो भनेर हामीलाई चाहिँ त्यो डिस्कर्डमा थियो। तर अहिले अब त्यो कस्तो भइदियो भने डिस्कर्डै डिलिट छ क्या, डिस्कर्ड डिलिट भइसक्यो, it's been more than 14 days, it's been more than मन्थै भइसक्यो। त्यो हुँदाखेरि अब त्यहाँभित्र भएको डाटाहरू सबै डिलिटै भइसक्यो होला, सर्भरै डिलिट गरे जस्तो लाग्यो मलाई।
डाटा नै डिलिट, सर्भर डिलिट।
किन त्यहाँ त मैले पनि एउटा फेक अकाउन्ट बनाएको थिएँ, किन डिस्कर्डमा कति इजी छ भनेर त्यसको इक्जाम्पल चाहिँ मै दिन्छु। मैले पनि एउटा फेक अकाउन्ट बनाएको थिएँ होइन, त्यो फेक अकाउन्ट बनाएर मैले राम्ररी ल त भित्रै गएर बुझाउँ न त के के भएको रहेछ त भन्दाखेरि बुझ्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि ओहो होइन यो त प्रब्लमेटिक छ। फेरि उसको शान्तिपूर्ण आन्दोलन हो भने सुदन गुरुङले किन ब्लडको डिमान्ड गर्यो त 7 सेप्टेम्बरमै? उहाँको इन्स्टाग्राममा त ब्लडको डिमान्ड त उहाँले गर्नुभएको छ, डक्टरहरूलाई पनि हायर गर्नु भनेपछि he knew something and he knows something that भनौँ न सर्वसाधारण नेपाली जनता don't know that. अनि त्यो ट्रान्सपेरेन्सी जुन जेन्जीको एउटा आवाजै हो, एउटा ट्रान्सपेरेन्सी त एउटा आवाजै हो नि,
होइन, त्यो विषयमा अहिले आउँला। यो डिस्कर्डमा छिर्नको लागि फेक अकाउन्टहरूलाई इजी थियो
इजी थियो, त्यो त इजी थियो। मैले बनाएँ भनेपछि अरू जसले चाहिँ त्यो बट्सहरू युज गर्छ थियो होला त्यति बेला।
भनेपछि मतलब फेक अकाउन्टहरू टन्नै थियो।
त्यति बेला त अभियस छ, किन मैले इजिली बनाएँ भने होइन, मैले इजिली फेक अकाउन्ट बनाएँ भने त्यो जसले चाहिँ त्यस्तै कामहरू गर्छ, फेक अकाउन्ट बनाएर बट्सहरू युज गरेर एउटा अटोमेसनको हिसाबमा मास अटोमेसन गर्छ नि, तिनीहरूलाई त अभियसली इजी नै भयो। अहिले आइटीको सेक्टर जसले बुझेको छ तिनीहरूलाई त त्यो बनाउनु त कुनै अप्ठ्यारो हुँदैन जस्तो लाग्यो मलाई। त्यति बेला त कुनै पनि भेरिफिकेसनहरू निडेडै थिएन।
अब अहिले आएर जेन्जी आन्दोलनको नेतृत्व गर्ने सुदन गुरुङ भनेर अगाडि बढिरहेको छ। अहिलेसम्म पनि प्रधानमन्त्रीले मेरो जेठा छोरो भन्नुहुन्छ।
हजुर
तपाईँहरूलाई लाग्छ त्यो जेन्जी आन्दोलनको नेतृत्व गर्ने साँच्ची नै उहाँ हो?
होइन, किन भन्दाखेरि
अहिले आएर जसरी नेतृत्वकर्ताको रूपमा उहाँहरूले पठाउनु भएको व्यक्ति गृह मन्त्रालय हुनुहुन्छ, उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ, नेतृत्व गर्ने सुदन गुरुङ नै हुनुहुन्थ्यो त त्यति बेला?
हजुर यस्तो हो, सुदन गुरुङको काम के थियो भन्दाखेरि पानी बाँड्ने थियो। उहाँले त्यति बेला नि भन्नुभएको थियो म पानी बाँड्नु
त्यो जेन्जी आन्दोलनको बेला हामीले पानी बाँडिरहेको मात्रै देख्यौँ उहाँलाई, त्यस पछाडि डाइरेक्ट नेतृत्वकर्ता म हुँ भनेर रिपोर्टर क्लबमा उभिएको देख्यौँ।
होइन होइन होइन, यस्तो भएको हो।
बिचमा के भयो त त्यो त उहाँलाई मात्र थाहा हो, उहाँ र भगवान्लाई थाहा होला होइन। बट बिसाइड्स that जुन हिसाबले उहाँले आन्दोलनमा आउनु किन भयो त, हाम्रो एक हिसाबले बालेन्द्र शाहले किन आउनु भएन त? बालेन्द्र शाह पनि त अराउन्ड 35 36को त हुनुभयो, 38कै हुनुभयो होला उहाँ पनि होइन। तर किन भन्दाखेरि त्यो जेन्जी उमेर समूहको मान्छे नै होइन प्रथम कुरा त सुदन गुरुङ भने जेन्जी उमेर समूहकै मान्छे नभएको कारणले हामीले उहाँलाई नेतृत्वमा राख्छौँ होला त? अभियसली राख्दैनौँ। त्यहाँ त उहाँले के गर्नुभयो भन्दाखेरि भ्याक्युम स्पेस जब भयो, भ्याक्युम स्पेस भयो नि,
अनि वार्ताको लागि चाहिँ किन पठाउनु भयो त तपाईँहरूले?
हामीले पठाएको होइन, आफै गएको उहाँ, हामीले त पठाएको होइन, हामीलाई त थाहा नै थिएन के
आफै गइदिनु भयो? तपाईँहरूले कसलाई पठाउनु खोज्नु भएको थियो कि अलमल्लमा पर्नुभयो?
अलमल्लमा परेको थियौँ नि हामी, के गर्ने कसरी गर्ने हामीलाई के पनि थाहा थिएन। अब कसरी सुदन गुरुङ त्यहाँ पुग्नुभयो अब उहाँ आफै जान्नु।
जेन्जी आन्दोलन हाइज्याक भएको थाहा पाउनुभयो तपाईँहरूले के समयमा? किनभने जेन्जी आन्दोलन हाइज्याक भएको त 200% हो होइन?
मैले चाहिँ हो हजुर, यो किन पनि हो भन्दाखेरि मैले अघि एउटा कुरा भन्दै थिएँ होइन, सुदन गुरुङकै केसमा हेर्ने हो भने पनि अब उहाँको एउटा जुन एउटा चलिरहेछ अहिले नागरिकतामै केही प्रब्लम छ भन्ने कुरा चलिरहेछ होइन, त्यो उहाँले क्लियरिटी दिनुहुन्न होइन। अर्को कुरो भनेको उहाँले के पनि क्ल्यारिटी दिनुहुन्न भने उहाँको जति पनि ल नि त तपाईँको अकाउन्टको ट्रान्सपेरेन्सी ल्याउनु नि त भने म भोलि ट्रान्सपेरेन्ट देखाइदिन्छु भन्नुभयो उहाँले एकताका आएर होइन, तर फेरि पनि उहाँले देखाउन सक्नु भएन। त्यो हिसाबमा सुदन गुरुङ अलिकति डाउटफुलै मान्छे हो है मेरो विचारमा। जेन्जीको नेतृत्व इफ उहाँले लिइराख्नुभयो भने जेन्जीको आन्दोलन तुइन्छ। मैले फ्रेङ्कली नै भन्नुपर्ने भने जेन्जीको आन्दोलन इफ नेतृत्वको हिसाबमा उहाँले लिइराख्नुभयो भने
तुइन्छ भन्दा पनि तुइसकेको अवस्था छ। किनभने उहाँले त हिजो आएर उहाँले के भन्नुभयो भने अहिलेसम्म नेतृत्वकर्ताको रूपमा अगाडि आएको व्यक्तित्व उहाँ नै हो र जेन्जी आन्दोलनको नेतृत्व गर्ने मान्छे को हो भन्दाखेरि सुदन गुरुङ नै भन्छन् सबैजनाले।
तुइसकेको अवस्था। हजुर,
अब हिजो उहाँले के भन्नुभयो भने संसद पुनर्स्थापना भए पनि ठिक छ, तर संविधान संशोधन गरौँ, यो नभइकन चाहिँ हामी दिँदैनौँ भन्नुभयो। यो कुरामा यो हास्यास्पद कुरा छ।
यस्तो संविधान संशोधन भनेको पनि त्यो गएर भइहाल्ने कुरो होइन। संविधान संशोधन हुन पनि एउटा प्रक्रिया छ, त्यो प्रक्रिया फुलफिल हुनलाई पनि तपाईँको एकदेखि लगभग 1.5 इयर्स त लाग्छ लगभग होइन। त्यसो भएका हुन अब के गर्ने भन्दाखेरि उहाँ अन्तरिम संविधान लेखौँ भन्ने कुरोमा चाहिँ किन जानुहुन्न, I don't understand that होइन। राष्ट्रपतिलाई दबाब दिएर अहिले पनि हामीले अन्तरिम संविधान लेख्न सकिन्छ, तर उहाँले त्यो अन्तरिम संविधानको मुद्दा चाहिँ उठाउनुहुन्न। त्यो चाहिँ किन उठाउनुहुन्न भने I don't know that है।
तपाईँहरू अगाडि बढ्नुहुन्न यो कुरालाई लिएर? बढ्नु भएन अन्तरिम संविधान लेखनको कुरालाई लिएर?
अन्तरिम संविधानको कुरा लिएर हामी त अगाडि बढी नै रहेछौँ, हामीले त लेख्नुपर्छ भन्ने कुरोमा गरिरहेछौँ। मैले त त्यति बेलै I think around मैले एकताको उहाँलाई ट्रमा सेन्टरमा भेटेको थिएँ होइन। त्यति बेला भेट्दाखेरि पनि मैले उहाँलाई के भनेको थिएँ भन्दा जुन तपाईँले यो लिम्पियाधुरा लिपुलेख जोगाउँ कि संविधान जोगाउँ भन्नु, म त कस्तो तनाव भएको छ यो 10 मिनटमा हुन। त्यति बेला उहाँले कसरी देखाउनु भयो भने होल नेसनको जिम्मा नै उहाँको हुन त एक हिसाबले हो, तर त्यसरी पनि होइन क्या। उहाँले अलिकति बुझ्ने मान्छेलाई राखेको भए आफ्नो सल्लाहकार होइन। मैले उहाँलाई सोधेको यही कुरामा मैले उहाँलाई सोधेको पनि हो, तपाईँले जुन भन्नुभयो लिम्पियाधुरा लिपुलेख जोगाउँ कि संविधान जोगाउँ, यो त कसरी भयो त, यो त तपाईँले सेन्सलेस कुरा गर्नुभयो। किनभने लिम्पियाधुरा लिपुलेख भनेको हाम्रो यो जियोग्राफिकल कुरो भयो होइन, हजुर भूगोल सम्बन्धी कुरो भयो र त्यो डिस्प्युटेड ल्यान्ड हो होइन।
भूगोल सम्बन्धी भूगोल भयो।
तपाईँले यसमा चाहिँ किन त अनि संविधान त अर्कै कुरो भयो त, त्यो तपाईँले दुइटाले किन जोड्नुभयो भन्दाखेरि उहाँले मलाई के भन्नुभएको थियो भने मलाई त यस्तै बोल्न सिकाएको थियो भनेर भन्नुभयो। अब त्यसो भए चाहिँ अब परिचालित भन्ने त त्यहीँबाट मैले बुझेँ।
बोल्न सिकाएको थियो भनेपछि त परिचालित भन्ने त भयो त।
अब त्यो परिचालितको नेतृत्वमा त परिचालितको नेतृत्व छ भने त अभियस कुरो उसलाई जसले सिकाइरहेछ उसैको सरकार बन्ने भयो नि त। त्यो हिसाबले पनि जेन्जीको सरकार होइन,
अब हामी युज भएछौँ भन्ने तपाईँहरूले कति बेला थाहा पाउनुभयो? यसलाई स्वीकार्नुहुन्छ? जेन्जी आन्दोलनमा अरू कोही घुसे, घुसपेट भयो, कुनै न कुनै शक्ति घुसे भन्ने तपाईँहरूले थाहा पाउनुभयो, त्यो सत्य हो?
त्यो सत्य नै हो। किन भन्दाखेरि
कति बेला थाहा पाउनुभयो तपाईँहरूले हामी युज भएछौँ है भन्ने चाहिँ?
मैले चाहिँ एउटा एक हिसाबले एउटा सेल्फ क्वेसन मैले के गरेको थिएँ भने त्यति बेला पनि यो आन्दोलन सुरु चाहिँ कसरी भयो त होइन। एउटा कुनै पनि आन्दोलन सुरु हुनको लागि त एउटा टाइम फेज चाहिन्छ। त्यति बेला चाहिँ मैले के बुझेँ भन्दाखेरि यो चाहिँ हाम्रो के भन्छ एउटा अर्को डिस्कर्ड पनि रहेछ जसमा चाहिँ यसको आन्दोलनको धेरै अगाडिको प्लानिङ रहेछ भन्ने कुरा मैले बुझेँ होइन।
यो धेरै अगाडिको प्लानिङ हो भन्ने जस्तो देखियो होइन?
त्यसको पछि चाहिँ तर मैले त्यो खोज्दै गर्दा चाहिँ मैले के भने होइन, एउटा अझै रहेछ होइन, युथ होइन, एउटा डिस्कर्ड चाहिँ बनाएको थियो होइन, बनाउनु भएको थियो फर सम कसैले बनाएको होला होइन।
युथ एसिया।
तर त्यहाँ चाहिँ के भइदियो भने त्यो डिस्कर्डको मैले नामो निशान भेटाएको छुइनँ। मैले पनि खोजेँ होइन, अहिलेसम्म मैले त्यो डिस्कर्डको खोजी नै रहेको छु, मैले भेटेको छैन। युथ अगेन्स्ट करप्सन त हामीले देख्यौँ र त्यो अहिले त्यो डिस्कर्ड सर्भर पनि छैन होइन। तर बिसाइड्स that त्यसलाई छोडेर हेर्नु भने त्यो अर्को एउटा डिस्कर्ड सर्भर जसमा चाहिँ आन्दोलनको मिति सिति सबै तोकिएको डिस्कर्ड सर्भर चाहिँ मैले भेटाउन सकिनँ। त्यो चाहिँ रेडिटहरूमा पनि चलेको भन्ने कुरो थियो, तर मैले यो आन्दोलनलाई इन्स्टिगेट गर्नको लागि कहाँबाट सुरु भयो भन्दाखेरि मैले बुझिनँ। र त्यो नबुझेको केसमा चाहिँ मैले के बुझेँ भन्दाखेरि ए someone has used bots to हुन्छ नि एक हिसाबले यसलाई इन्स्टिगेट गर्न भनेर मैले त्यति बेलै बुझेको थिएँ। तर त्यो कुरो चाहिँ हाम्रो यो इजरायली कम्पनीले एउटा रिपोर्ट निकालेको थियो नि, त्यसमा पनि यो कुरो चाहिँ एभिडेन्ट भयो।
हो।
लगभग 34% fake account were used to instigate this protest.
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? एउटा खेमाको जो अहिले तपाईँ त पीडित जो मृतक परिवारहरू हुनुहुन्छ उहाँहरूसँग मृतकहरूको त्यो साइडमा हुनुहुन्छ होइन, त्यो खेमामा हुनुहुन्छ।
हजुर हजुर
अब सुदन गुरुङ, मिरज ढुङ्गानाहरू आफ्नो आफ्नो खेमामा हुनुहुन्छ होइन।
हजुर,
तपाईँहरू चाहिँ कसरी अगाडि बढिरहनु भएको छ? यो जेन्जीहरू नै किन यति धेरै ग्रुप बनेर आए? किन मिल्न सकेन जेन्जीहरू आफै?
यस्तो हो, जेन्जीहरू किन पनि मिल्न सकेनन् भने जेन्जीहरू छुटेका चाहिँ छैनन् है। जस्तो कुन हिसाबले छुटेका छैनन् भने जो परिचालित छैनन् तिनीहरू, म भन्छु है, जेन्जीको पनि प्रकार भयो क्या, यहाँ चार प्रकारको जेन्जी भयो क्या। एउटा भनेको परिचालित जेन्जी होइन, एनजिओ आइएनजिओबाट चलेको, उता युथ फोरमहरूबाट चलेको जेन्जी। अर्को भयो पार्टीको जेन्जी होइन, म एमाले पार्टीको जेन्जी हो, म माओवादी पार्टीको जेन्जी हो। अर्को भनेको जो शहीद भयो जेन्जी होइन। अर्को भनेको चाहिँ जो इनोसेन्ट छन् नि र तिनीहरूलाई पनि लागेको छ, गोली पनि लागेको छ, but they don't know anything what's happening होइन, उनीहरूलाई केही पनि थाहा छैन, हो त्यो जेन्जी। यो चार प्रकारको जेन्जीमा अब शहीद परिवार र घाइते नै भनौँ न एक हिसाबको होइन, शहीद परिवार र घाइतेलाई त हामीले एक हिसाबले होइन रिस्पेक्टै गर्नुपर्छ, किन भन्दाखेरि they don't know anything, उनीहरूले त देशको लागि गोली खाए होइन, देशको लागि गोली खाए, कसैले आफ्नो ज्यानै गुमाउनु भयो। र त्यो हिसाबमा अब हामी कसरी अगाडि बढ्ने भन्दा मेरो विचारमा चाहिँ अब हामीले यदि पहिला सुरु त आफ्नो एउटा जुन सङ्गठन छ त्यसलाई बलियो बनाउनुपर्छ, त्यसपछि किन पनि हामीलाई एक हुन दिएको छैन भन्ने कुरोमा चाहिँ म हजुरलाई एउटा कुरा भनिदिन्छु। यदि हामी एक भयौँ भने त हामीले आन्दोलन जसरी यसरी नै गऱ्यौँ नि, त्यसमा एउटा फोर्स देखियो नि त, तब नै राज्य झुक्यो, तब नै केपी ओलीले रेजिग्नेसन दिए। तर अहिले हामी यसरी गइरहेछौँ कि यसरी जाँदा हाम्रो के पनि पुरा हुँदैन। सो हामी सङ्गठित हुनु पर्यो पहिला, तर सङ्गठित पनि अब भोलि विचारै नमिल्ने मान्छेलाई चाहिँ हामीले सङ्गठनमा
होइन, मैले तपाईँहरूको साइडको मात्रै कुरा गरेँ, सरी यहाँ काटेँ ल मैले यहाँलाई।
हजुर
तपाईँहरूको जुन एउटा खेमा छ नि ग्रुप, त्यसको भल्युम कति ठुलो छ?
हजुर हजुर
सरकार अहिलेको अन्तरिम सरकारले सुन्न सक्छ? सुनिरहेछ?
एक हिसाबले सुनि पनि राख्नु भएको छ, एक हिसाबले सुनि पनि राख्नु भएको छ, अर्को हिसाबले सुनि पनि राख्नु भएको छैन। अब त्यही हो, अस्ति हाम्रो यो जुन सम्झौता पत्र च्यातियो नि, त्यसमा पनि उहाँ च्याप्नु भएको मान्छेसँग पनि मैले पर्सनली नै कुरा गरेँ होइन।
तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ? तपाईँहरूको साइड हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो एक दुईजना हाम्रो प्रतिनिधि गर्न जानुभएको थियो, तर उहाँहरूले साइन गर्नु भएन भन्ने।
कसरी अगाडि बढ्नुहुन्छ त अब तपाईँहरू? यो यता हेर्नुहोस् त, अब संसद पुनर्स्थापनाको कुराहरूसम्म आइसक्यो, जेन्जी आन्दोलन त
यस्तो संसद पुनर्स्थापना पनि हुनु हुँदैन थियो होइन, मैले अनेस्टली भनेको संसद पुनर्स्थापना भयो भने फेरि आउने भनेको त्यही पुरानै हो होइन, चुनाव पनि हुनु
होइन, चुनाव भए पनि उहाँहरूै आउने देखियो त फेरि।
हो, चुनाव भयो भने
अनि जेन्जी आन्दोलन जसरी गर्नुभयो, यत्रो ठुलो परिवर्तन नै ठानौँ यसलाई, परिवर्तन भयो होइन, त्यसको रिजल्ट चाहिँ के त? जिरो देखिएन, फेरि माइनस देखिएन अझ।
त्यो त देखियो होइन, त्यो त अब कसरी पनि अब हामी कसरी बढ्नुपर्छ भने हामी पहिला सुरु त एक हुनु पर्यो, नभए त हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। पहिला सुरु हामी एकीकृत हुनु पर्यो, त्यसपछि हाम्रो जस्तो के हो त, हाम्रो जे जे माग थियो पहिला त्यो माग छुट्टिनु पर्यो। किनभने हाम्रै जेन्जीको एउटा टिमले के पनि भनिरहेछ भने प्रत्यक्ष कार्यकारी
प्रमुख छान्नु पाउनु पर्यो।
प्रधानमन्त्री त हाम्रो मागै होइन भनेर पनि भनिराख्नु भएको छ। त्यो होइन, हाम्रो माग थियो र हाम्रो माग के के हो हामीले त्यो पनि पहिला बनाउनु पर्यो। किनभने यो माग अनेस्टली भन्यो भने अहिले जेन्जी आन्दोलन कस्तो देखियो भने नि सोसियल मिडिया ब्यानको लागि गरेको हो, त्यसपछि विभिन्न भनौँ न इन्ट्रेस्टेड ग्रुपहरूले आफ्नो मुद्दाहरू हाले। त्यसपछि निक्लेको यो हुन्छ नि थरी थरीको हो के भनौँ न, रक्षा बमहरूले भन्नुहुन्छ संविधान त फाल्नु हुँदैन भनेर, वाइ? जबकि यो संविधानले नै हाम्रो माग पुरा हुनबाट रोकिरहेछ भने यो संविधानै फालिदिउँ न, अन्तरिम संविधान लेखौँ, छ त बाटो, नभएको होइन। संविधान गयो भने त विदेशी चलखेल हुन्छ। ए बाबा, संविधान गयो भने विदेशी चलखेल किन? हाम्रो आर्मी कम भनेर त होइन नि त, हाम्रो आर्मी छ। संविधान it's not a big deal, संविधान फालिदिउँ। यो संविधान हाम्रो लागि हुँदै होइन, नेपालीको लागि होइन यो संविधान। यो संविधान यदि नेपालीको लागि हो भने त गर्थ्यो होला नि त। र प्रथम कुरो त विद्रोहबाट जब एउटा भनौँ न एक हिसाबको परिवर्तन हामीले गरेको हो, त्यसको फलस्वरूप हाम्रो एजेन्डा के त? हाम्रो एजेन्डा त अहिले त एक हिसाबले त सुन्ना देखिया छ। एक हिसाबले हामीले ल यत्रो आन्दोलन गऱ्यौँ त के त भन्दाखेरि हामीले ठ्याक्क मौखिक हिसाबमा के पनि ठ्याक्कै यो गऱ्यौँ नि त हामीले भनेर भन्न सकिँदैन। जस्तो 2007 सालमा फ्यालियो होइन, राणा शासनलाई फ्यालियो, त्यसपछिको अरू पनि भए, बहुदलीय पनि आयो, त्यो 62-63 पछि राजतन्त्र नै फ्याँकियो। त्यसरी जुन एउटा देखिने खालके भएको छ परिवर्तन, त्यो यो जेन्जी आन्दोलनले दिन सकेन भने भोलि गएर यो आन्दोलन क्रिमिनलाइज भइदियो भने, यदि यो आन्दोलन क्रिमिनलाइज भइदियो भने त्यो पुरै एउटा उमेर समूह नै क्रिमिनलाइज हुन्छ। त्यसो गर्नु भएन। त्यही भएर
होइन, अहिले पनि तपाईँहरूलाई त अमेरिकन भारतीय एजेन्ट हो है, यिनीहरूलाई पछाडि बुस्ट गरिरहेछ, बुस्टिङ गरिरहेछ यो देशहरूले भन्ने प्रकारको ट्याग त तपाईँहरूलाई लागिसक्यो त।
हामीलाई लागिसक्यो होइन, हामी मध्ये नै कोही कोहीलाई चाहिँ लागेको छ, हामीलाई चाहिँ लागेको छैन। किन भन्दा पनि अगेन त्यस्तै त्यस्तै कुरा गरेपछि त्यस्तै त्यस्तै ट्याग लाग्ने त अभियस कुरो भयो। जस्तै यो संविधानले हाम्रो माग रोकिरहेको छ भने संविधान खारेज गर्नु पर्यो, त्यो हिसाबमा एकीकृत हुनु पर्यो।
संविधान खारेज भन्नाले अहिले आएर तपाईँहरूले त्यो संविधान खारेजको कुरा गर्नुभयो। जति बेला तपाईँहरूले बनाउनु भएको सरकार नै भनेर चिनिन्छ अन्तरिम सरकार, अन्तरिम सरकारले चाहिँ शपथ ग्रहण गर्ने बेला नै त्यो संविधानको कसम खाँदै थिए। त्यति बेला तपाईँहरूले रोक्न सक्नु भएन, बोल्न सक्नु भएन, त्यहाँ हुनुहुन्थ्यो तपाईँहरू।
त्यही हो। जस्तो त्यहाँ त अब भन्यो त इन्ट्रेस्टेड ग्रुपहरू मात्र छिरेपछि त हाम्रो कुरो त कसले सुनिदिने? मैले भने त डिस्कर्डमा पनि मैले बोल्न खोज्दा पनि मेरो माइक चाहिँ अनै भएन के। मैले अनेस्टली भन्नुपर्दा मेरो माइक अनै भएन के। मैले अन गर्न खोजेँ, मैले चाहिँ के भनेको थिएँ भन्दा अब यस्तो हाहाकार भइसक्यो देशमा, अब एउटा पावर हब बनाएर जाउँ, पावरलाई सेन्ट्रलाइज गरिदिउँ भने यहाँ अरूले खेल्नै पाउँदैनन्, यो भ्याक्युम फेजमा पनि धेरै नै खेल्लान् है भनेर मैले त्यसरी भन्न आँटेको थिएँ। भ्याक्युम फेज हुने बित्तिकै चलखेल जो जसले गर्न खोजेको हो त्यो त गरिहाल्छ नि, अभियस कुरो हो। देश कस्तो स्थितिमा थियो, पुलिसहरू आफै हुन्छ नि, सबै कुरो राज्य नै एक हिसाबले सटडाउन भएको केसमा कस्तो डरलाग्दो सिचुएसनमा थियो देश होइन। त्यो हिसाबबाट अब मैले चाहिँ के भन्न खोजेको थिएँ भन्दाखेरि let's go with a centralized power. अब एउटा सेन्ट्रलाइज पावर कि त इन्ट्रोड्युस गरौँ कि त एउटा सेन्ट्रलाइज पावर कुन थियो हाम्रो देशमा त्यसलाई अब पुनर्स्थापना गर्ने हो कि के गर्ने हो गरौँ भन्ने कुरो मैले गरेको थिएँ। अब त्यो गर्नलाई मैले खोजेको थिएँ, तर मेरो माइक अनै भएन थियो डिस्कर्डमा।
त्यो कारणले तपाईँको
भनेपछि पनि त्यहाँबाट पनि के थाहा हुन्छ भने यो चाहिँ परिचालित सरकार हो है भन्ने मैले त्यति नै बेला बुझिसकेको थिएँ।
जो जसले चाह्यो उनीहरूले मात्रै बोल्न सक्यो होइन।
जो जो उनीहरूको फर्ममा थियो उनीहरूले बोल्न सके, it was very evident के। जस्तो कोही कोही जो जसले बोले त्यो संविधानको पक्षमा, अब जो जसले हुन्छ नि ओके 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 भन्ने, फेरि क्राउडको कस्तो हुन्छ भने क्राउडको दिमाग हुँदैन क्या, क्राउडले चाहिँ जे हुलले भनिरहेछ त्यो हिसाबमै they will go के। जो त्यो हिसाबमा पनि डिस्कर्डले बनाएको सरकार त्यो हामीले बनाएको सरकार होइन।
अब यो संविधान के अरे चुनाव हुँदैछ फागुन 21 मा भनिएको छ, यसमा तपाईँहरू एग्री हुनुहुन्छ?
हजुर,
चुनाव हुनैपर्छ भन्ने छ कि पहिला जेन्जीको माग पुरा गर्नुपर्छ भन्ने छ?
चुनाव कसरी हुन्छ? चुनाव आन्दोलन भयो, चुनाव त त्यति बेला होला जब हामी दुई पक्ष नै खुसी हुँदा नि त, तब न हामीले चुनाव र चुनावमा नि केही अप्ठ्यारो नहोस् भनेर हामीले पनि चाहन्छौँ।
होइन, यो अन्तरिम सरकारले जेन्जीको माग पुरा गर्नु पर्यो अनि चुनाव गरौँ भन्ने हो कि के हो?
अन्तरिम सरकारले त गर्नै सक्दैन, किन भन्दा जेन्जीको मागै त्यस्तो त्यस्तो छ। जेन्जीको माग कस्तो छ? प्रत्यक्ष कार्यकाल होइन, हुँदैन चुनाव।
त्यसो भए त तपाईँहरूले चुनावै गर्न दिनु पर्यो होला नि, जो मान्छे नेतृत्व गरेर आउँछ त्यस पछाडि।
जस्तो होइन सुन्नु न, चुनाव भयो भने पनि पुरानै दल आउने हो होइन, किनभने अहिले च्याउम्रिया जस्तो पार्टी खुलेको छन् होइन। अहिले भनौँ न कति
24वटा 24-25वटा दर्ता छ।
124वटा दलहरू छन्, 32 कि कतिवटा दर्ता हुने प्रोसेसमै छ भन्ने कुरो आएको थियो होइन। हो त्यस्तो हिसाबमा च्याउम्रेको पार्टी भयो भने त फेरि घुमिफिरी मल्टी पार्टीमा चाहिँ घुमिफिरी त they will only come back.
उनीहरूलाई त आउँछ नि त how to play the dirty games in politics भनेर। त्यो हिसाबमा जेनजीको प्रतिनिधि हुनुपर्छ भन्ने कुरो it nothing will happen के। र जेनजी जस्तो कमजोर आन्दोलन चाहिँ मैले आजभन्दा अगाडि देखेको पनि थिइनँ।
अब अघि नै यहाँले भन्नुभयो बालेन्द्र शाहलाई जेनजीहरूले अगाडि बढाउन खोजेका थिए, उहाँले मान्नु भएन, रेस्पोन्स गर्नु भएन।
हजुर,
त्यस पछाडि हामीले हर्क साम्पाङलाई एउटा साइडबाट हेरेका थियौँ भन्दै गर्दाखेरि डाइरेक्टली तपाईँहरूले उहाँसँग कन्ट्याक्ट गर्न ट्राई गर्नुभयो कि तपाईँहरूको मनमै रह्यो कि त्यो कुराहरू?
होइन यस्तो हो, होइन यस्तो भएको हो, हर्क साम्पाङज्यू आफै आउनु भएको हो होइन, म के लिन सक्छु भनेर which is very,
होइन, एउटा साइडबाट उहाँलाई पनि बोलाइयो भन्ने कुरा उहाँले स्पष्टीकरण दिनुभयो त, उहाँले त आफ्नो अभिव्यक्ति नै दिनुभयो त, मलाई उहाँहरूले बोलाउनु भयो, तपाईँ आउनुहोस्, तपाईँलाई अगाडि सार्छौँ भनेर उहाँहरूले मलाई बोलाउनु भइसके पछाडि म आएको हुँ भन्नुभयो।
त्यो चाहिँ मलाई थाहा भएन। जहाँसम्म हामीलाई थाहा छ उहाँ चाहिँ आफै आउनु भएको थियो भन्ने कुरो थियो होइन। अब बोलाएको हो भने चाहिँ फेरि मैले भने त यी यस्तो अननोनमा थियौँ हामी भनेपछि अब आफै हामीलाई चाहिँ त्यो कुरो थाहा छैन।
आफ्टर बालेन चाहिँ तपाईँहरूले उहाँहरूलाई ल ठिक छ है भन्नुभएको थियो कि के हो?
मैले भोट हालेको चाहिँ आफ्टर बालेन्द्र शाह यदि उहाँ हुनु भएन भने चाहिँ हर्क साम्पाङ हुनुपर्छ है भनेर मैले चाहिँ लेखेको थिएँ, त्यो थियो। अब डिस्कर्डमा चाहिँ कस्तो भयो मैले भनिहालेँ त अघि नै, एकदमै इन्ट्रेस्टेड ग्रुपहरू मात्र, त्यहाँ पनि इन्ट्रेस्टेड ग्रुप मात्र गएका थिए होइन। अनि अब बिसाइड्स that डिस्कर्डमा बोल्न पाउने त इन्ट्रेस्टेड ग्रुप मात्र थियो भनेपछि त्यहाँ त केही मिल्दै मिलेन के कुरो।
पछाडि आएर अब आन्दोलन सकियो, अब प्रधानमन्त्री उहाँ छानिनुभयो सुशीला कार्कीजी, त्यस पछाडि मन्त्रालयमा मन्त्रीहरू छानिँदै गर्दासम्म पनि तपाईँहरूलाई सोधिएन कि के हो? तपाईँहरूलाई थाहा थियो उहाँ गृह मन्त्रालय जाँदै हुनुहुन्छ, उहाँ शिक्षा मन्त्रालय जाँदै हुनुहुन्छ भन्ने कुरा थाहा थियो तपाईँहरूलाई? उहाँ सञ्चार मन्त्रालय जाँदै हुनुहुन्छ भन्ने थाहा थियो
लगभग थाहा थियो हामीलाई, कसको थाहा थियो भने कुलमान घिसिङ सरको चाहिँ थाहा थियो, त्यसमा चाहिँ हामीले पनि एग्री नै गरेको थियौँ होइन, किनभने उहाँले एक हिसाबको बत्ती लोड सेडिङको फेज अन्त गराएको उहाँकै कार्यकालपछि हो, उहाँले बुझ्नु भएको छ होला भनेर हामीले त्यहाँ गरेको हो होइन।
तपाईँहरू एग्री हुनुभयो त्यो कुरालाई लिएर होइन? त्यो कारणले गर्दा उहाँलाई ऊर्जा मन्त्रालयमा पठाउनु भयो, ठिक छ।
त्यसपछि चाहिँ हामीलाई के पनि थाहा छैन।
कुन कुन मन्त्रालय कसले लिँदैछ भन्ने कुरा थाहा भएन। जति बेला जेनजी आन्दोलन हाइजेक भइसकेको थियो तपाईँहरूलाई बाटो नै दिएको थिएन बोल्नलाई, त्यहाँ पुग्नलाई, तपाईँहरूको सर्भर डिलिट थियो, डाउन थियो होइन, बाटै बन्द गरेको थियो भनौँ।
हजुर होइन, हाम्रो बाटै बन्द गरिदिएको थियो कि त्यसरी। अब कसले बोलिदिने त, घाइतेहरू जसले चाहिँ एक्सन गरेको थियो तिनीहरू त हस्पिटलमै भइहाले होइन।
अनि
अब इन्ट्रेस्ट ग्रुपहरू त त्यहाँभित्र गएर हस्तक्षेप गर्ने भइ नै हाल्यो।
अब अघि नै, अब अन्त अन्तिममा पनि छौँ हामी, अघि नै यहाँले भन्नुभयो अब चुनाव हुन सक्दैन, दिँदैनौँ भन्ने प्रकारले यहाँले अभिव्यक्ति दिनुभयो। किन लाग्छ यहाँ चुनाव चाहिँ किन हुन दिनुहुन्न तपाईँहरू?
चुनाव भयो भने हुने के त, मलाई पहिला त्यसको चाहिँ होइन, चुनाव भयो भने आउने भनेको त्यही पुरानै होइन, अभियस कुरो हो नि। त्यो भयो भने हाम्रो माग पुरा हुन्छ भन्ने के ग्यारेन्टी छ? हाम्रो माग भनेको प्रदेश खारेज हुनुपर्छ, प्रत्यक्ष कार्यकारी चुनाव हुनुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ। ट्रान्सपेरेन्सी मात्र भइदियो भने भोट के अरे करप्सन गर्न मिल्छ? मिल्दैन नि। हो, अर्को कुरो भनेको प्रदेश खारेज गर्यो भने कर्मचारी पाल्ने ठाउँ हो प्रदेश भनेको, मैले बुझेको अनुसारमा होइन। कर्मचारी पाल्न पाए त उनीहरूले पाएनन् नि त, उनीहरूको आफ्नै खुट्टामा बन्चरो हान्ने काम यी नेताहरूले किन गर्छन्, यी पुरानै नेताहरूले होइन। अर्को भनेको यो अहिलेको अवस्थामा जसले पनि पार्टी खोल्दैछ होइन, जसले पनि पार्टी खोल्दैछ, जसले पोलिटिक्सको पी बुझेको छैन उसले पनि पार्टी खोलेको छ होइन। त्यसो भएका हुनाले अब के परिवर्तन आउँछ त हामीले सोचेको जस्तो? I don't think so. प्रत्यक्ष कार्यकारी चुनाव हुन्छ त? I don't think so. प्रदेश खारेज पनि हुँदैन, किनभने आफ्नै खुट्टामा हाम्रो माग कस्तो छ भन्दाखेरि नि यो सरकारलाई एनी how crap झ्यापमा पार्ने खालको मागहरू छ। त्यो भएका हुनाले हाम्रो मागहरू त चुनाव भयो भने पनि पुरा हुँदैन।
चुनाव भएन भने
चुनाव भएन भने अहिलेको संविधानले दिँदैन हाम्रो माग पुरा हुन, किनभने अहिलेको संविधान
भनेपछि तपाईँहरूको माग चाहिँ के त? अब यहाँले अघिदेखि जनताले बुझ्ने गरी, जसले हेरिरहनु भएको छ उहाँहरूले बुझ्ने गरी उत्तर दिनु पऱ्यो यहाँले कि चुनाव हुन सकेन भने
हाम्रो माग जस्तो सुन्नु न हजुर होइन, हाम्रो माग त्यति बेलासम्म पुरा हुँदैन जबसम्म यो संविधान छ होइन। यो संविधान किन त भन्नुहुन्छ भन्दाखेरि जहाँ पनि 2/3 चाहिन्छ होइन, जुनै पनि कुरोलाई प्रुफ लाइक भ्यालिडेट गर्न 2/3 बहुमत चाहिन्छ। चाहे मैले अब चाहिँ प्रदेश खारेज गरौँ भन्यो भने पनि 2/3 चाहिन्छ, ऊ गरौँ भन्यो भने 2/3 चाहिन्छ। लाइक हाम्रो जेसुकै होस् घाइतेलाई एउटा हामीले त यतिसम्म कि घाइतेलाई लु लाइफ इन्सुरेन्स जस्तो एउटा सामान्य कुरोलाई त 2/3 बहुमत चाहिन्छ भनेपछि त त्यो त कस्तो रिजिड संविधान होइन त्यो।
त्यही त, अब यहाँहरूको नि जस्तो चुनाव पनि हुने समय टाढिँदै जाँदा, चुनाव पनि अलिकति टाढा हुँदै जाँदाखेरि संसद पुनर्स्थापना भइहाल्यो भने, किनभने अहिले त उहाँहरू विरुद्धको रिटहरू पनि सर्वोच्चले नलिरहेको अवस्था पनि छ एक प्रकारले भन्ने हो भने, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? त्यो त झन् भयावह हुँदैन र?
संसद पुनर्स्थापना भयो भने त त्यहाँ फेरि फर्किने भनेको ओली सरकारकै नेतृत्व हो। ल ओली सरकार होइन, हाम्रो माग नै एउटा
किनभने जसरी तपाईँले अघि प्रश्न पारिसक्नु भएको छ कि यो आन्दोलनमा लगानी भएको छ है, विदेशी लगानी भन्ने कुराहरू छ, फेरि विदेशीले त्यति लगानी गर्न सक्छ?
हो। यस्तो हो, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ अब त्यो समयले भन्ला होइन। अब भइहाल्यो भने त फेरि त्यो तिनटै दल आउने हो भने त अब्भियस कुरो हो नि त। जस्तो हिजोको दिनमा हामीलाई फेडअप भएर त हामी निक्ल्या हो नि त बाटोमा। यतिसम्म कि यो आन्दोलनले एउटा मेसेज चाहिँ के दिनुपर्छ भने we don't want to see your face भन्ने कुरोको त दिनु पर्यो होला नि त, केही न केही त मेसेज पर्नु पर्यो होला नि त। त्यो तिन टाउकेलाई मैले एबिसी भनेन होइन, ती तिन पास्टमा जो जसले रुल गरिराख्नु भएको थियो त्यो तिनजना उहाँलाई त पुग्यो होला नि त we don't want to see your face भन्ने कुरो। Because परिवर्तनको नाममा हुन्छ कि खुन खराबा, खुन खराबाले परिवर्तन गर्यो त देशमा त परिवर्तन त ल्याएन।
अब के हुनु पर्यो?
अब के हुनु पर्यो भन्दाखेरि पहिला कुरा त कि त अन्तरिम संविधान लेखिनु पर्यो होइन। अन्तरिम संविधान लेख्दा पनि कस्तो खालको संविधान लेख्नु पर्यो भन्दाखेरि त्यो जस्तो बेलायतको जस्तो क्या, त्यहाँ जस्तो हाम्रो सिस्टममा चलिराखेको छ त्यही सिस्टममा यो कुनै पनि हिसाबमा रिजेक्ट खालको संविधान हुनु हुँदैन मेरो विचारमा। अनि अन्तरिम संविधान लेखिसकेपछि हाम्रो माग के हो त्यो सम्बोधन हुने संविधान लेखिनु पर्यो। किनभने फेरि पनि हाम्रो माग त ऊ भएन भने अन्तरिम संविधान लेख्न त लेखिने, तर हाम्रो माग चाहिँ एकदम उता पश्चिममा गइदियो भने त अप्ठ्यारो हुन्छ।
होइन, तपाईँहरूको यो आन्दोलन हुँदै गर्दा तपाईँहरूको एजेन्डा भनेको पुरानाहरू जानु पर्यो, नयाँ राजनीतिज्ञहरू आउनु पर्यो, फ्रेस मान्छेहरू आउनु पर्यो, अब नेपाली पोलिटिकलमा भन्ने
होइन, भ्रष्टाचारी नगरेको मान्छे है, भ्रष्टाचारमा नमुसेको मान्छे, एकदम क्लिन छविको मान्छे चाहिँ आउनु पर्यो, जो चाहिँ भिजनरी होस्।
त्यो आउने बाटो के त? मैले यहाँलाई यही सोध्दै थिएँ, त्यो आउने बाटो के त? अब चुनाव हुनु हुँदैन भन्दै हुनुहुन्छ, उहाँहरूलाई कसरी अगाडि ल्याउने?
हजुर, यदि अन्तरिम संविधान लेखियो भने त चुनावै हो। लोक फेरि again coming back to that, चुनाव त एक हिसाब
पहिला अन्तरिम संविधान लेखिनु पर्यो, त्यस पछाडि चुनाव हुनु पर्यो भन्ने माग रह्यो होइन?
एक्ज्याक्टली। हजुर
अब अन्तिम अन्तिममा पनि छौँ, यहाँलाई मैले अघि पनि अन्तिम त भने।
हजुर
अब बालेन शाहकै कुरा गरौँ है, अलिकति चर्चा परिचर्चाको विषयमा।
हजुर,
अब बालेन शाह जेन्जी आन्दोलन भड्काउने, जेन्जी आन्दोलन हाइज्याक गर्ने नेतृत्वकर्ता चाहिँ उहाँ हो, बिचमा भूमिका खेल्ने उहाँ हो, उहाँले नै गलत गरे भन्नेहरू आउनुभयो बिचमा, त्यो सत्य लाग्छ यहाँलाई? किन उहाँले इन्कार गर्नुभयो तपाईँहरूको?
एक हिसाबले सत्य जस्तो नि लाग्छ। किन भन्दाखेरि उहाँले जुन एउटा जुन फाउन्डेसन लेयरमै जुन हामी कहाँ कहाँ चुक्यौँ भन्दाखेरि जेन्जी आन्दोलन पातलो पनि बनाउनुको एउटा हात उहाँको पनि छ कि। किन भन्दाखेरि हामीलाई आर्मीसँग वार्ता गर्न जानुस् भनेर भन्ने नै उहाँबाटै हो। आर्मीसँग वार्ता गर्न जाने होइन नि, राष्ट्रपतिसँग वार्ता गर्न जानु पर्यो। ए बाबा, बाउ हुँदा हुँदा छोराछोरीसँग किन गएको हो हामी? आर्मीको परमाधिपति त राष्ट्रपति होइन। त्यसो हुनाले how are we going to move forward भन्ने कुरो त एक हिसाबले बालेन्द्र शाहको हातमा थियो नि त। उहाँले जे जे भन्नुभयो त्यो त्यो चाहिँ भएको छ है। फेरि संसद विघटन हुनुपर्छ है, त्यो भएको छ। आर्मीसँग वार्ता गर्न जाऊ है, गएको छ। मान्छेहरू त्यही हिसाबले चलेका छन्।
त्यसो त उहाँले आफ्नो महानगरको कानुनी सल्लाहकार वकिल अधिवक्तालाई नै गृह मन्त्रालय पठाउनु भयो भन्ने पनि आरोप लाग्यो, त्यो उहाँले पठाउनु भयो कि कसरी पुग्नुभयो त्यहाँ?
त्यो चाहिँ I don't know about that. त्यो फेरि बिहाइन्ड the सिनको कुरो हो होइन। त्यसमा मैले अहिले केही टिप्पणी दिउँला, पछि गएर त्यो फेक भइदियो भने फेरि ऊ हुन्छ। त्यो हिसाबमा I'm not sure on that part होइन। बट बिसाइड्स that उहाँले जुन एउटा हिसाबमा आन्दोलनको जुन एउटा प्रोटेस्टको बाटो नै यता लाइक युटर्न गरेर कता कता पुऱ्याइदिनु भयो, त्यसमा चाहिँ उहाँको हात छ। तर उहाँले त्यो भन्दै गर्दा पनि उहाँले किन लिइदिनु भएन भन्दाखेरि मैले अघि नै भनिहालेँ, एउटा बेनिफिट अफ डाउट दिउँ होइन। उहाँलाई थाहा भयो होला कि यो चाहिँ अब बाहिरबाट हो, यसमा चाहिँ अब let's not get involve भनेर उहाँ इन्भल्भ नहुन सक्नु भएको पनि हुनसक्छ है।
होइन, अब सुदन गुरुङले हिजो या अस्तिको दिन मात्रै अभिव्यक्ति दिँदै गर्दा के भन्नुभयो भने जेन्जी आन्दोलन हामीले जति गऱ्यौँ त्यसको केही पर्सेन्टेज त्यो पावर अझै पनि हामीसँग छ, त्यो फेरि पनि हुनसक्छ भन्ने कुराहरू गरेको सुनियो।
यस्तो हो, जेन्जी आन्दोलन अब किन पनि हुँदैन भने अब पेरेन्ट्सहरूले पठाउनुहुन्न। अब पेरेन्ट्सहरूले म बाटो अब आन्दोलन हुँदैछ है म जान्छु बाटोमा भन्दाखेरि पेरेन्ट्सहरूले पठाउनुहुन्न जहाँसम्म मलाई लाग्छ है। किन भन्दाखेरि अब त आमा बुवाले पनि भाटा लिएर त निस्किनुहुन्छ होइन, यदि हामी त्यसरी जित गऱ्यौँ भने हामी आन्दोलनमा जान्छौँ भने त्यो हिसाबमा अब त्यो हिसाबले जस्तो भदौ 23 र 24 गते भयो त्यो हिसाबमा आन्दोलन चाहिँ हुँदैन। तर पनि आन्दोलन त्यो सुदन गुरुङले भन्नुभयो नि जुन उहाँलाई चाहिँ किन भन्दाखेरि नम्बर वान उहाँ नेतृत्व लिन इन्केपेबल हुनुहुन्छ होइन, किनभने उहाँलाई हाम्रो माग के हो के पनि थाहा छैन। उहाँले रिपोर्टर्स क्लबमा गएर पनि के अरे हाम्रो माग के अरे तपाईँहरू आफै मिलेर बुझ्नु है भन्नुको अर्थ नै के हो भन्दाखेरि he doesn't know anything, he is just a popular, त्यो पपुल्यारिटी खोज्दै हिँड्ने मान्छे हुन्छ नि हो उहाँ ठ्याक्कै त्यही हो। उहाँलाई हाम्रो माग के हो हाम्रो यो के हो थाहा छैन, र यदि थाहा छ भने उहाँ कसैको इसारामा नाचेर उहाँले यो सबै गरिराख्नु भएको छ।
रटेर भन्ने ट्राई गरिरहनु भएको छ है।
र रटेर भन्दा पनि उहाँलाई थाहा छ what he is doing, he know होइन, तर उहाँले कस्तो भने आफूलाई अलिकति कमै देखाइराख्नु भएको छ, त्यसको बापत उहाँले केही बेनिफिट पनि पाएको होला, गर्नुहोस्।
तर अहिले आएर अब जुन यो सिंहदरबार भनौँ, अब संसद भवन, सर्वोच्च अदालत लगायत सरकारी धेरै ठुला ठुला भवनहरू जलाइयो नि, यसको जिम्मा त अब जेन्जीले लिनुपर्छ, किनभने यो जेन्जीले जलाए भन्नेहरू साइट पनि छ, त्यो देखिन्छ पनि, सत्य पनि हो, अहिलेसम्म हेर्दाखेरि देखिन्छ।
हजुर यस्तो
त्यसको भित्री सत्य चाहिँ के हो? जेन्जीले जलाएको हुने सबै सिंहदरबार जलाए?
त्यो चाहिँ पोसिबल छैन। किन भन्दाखेरि किन पनि पोसिबल छैन भने त्यो जलाउनको लागि अमोनियम नाइट्रेट जस्तो केमिकल्सहरू युज भएको छ होइन, केमिकल्सहरू युज भएको छ। अब एक हिसाबले भन्नु न सेप्टेम्बर 8मा त्यस्तो भयो, सेप्टेम्बर 9मा हामीसँग त्यो मास अमाउन्टमा कसरी केमिकल आयो? आउँदैन नि, यदि जेन्जीले गरेको भए। ल हामीले कहीँबाट लियौँ,
बुलेटकै पनि कुराहरू आयो, रबर बुलेट।
बुलेट त मसँग नै छ एउटा होइन, किन भन्दाखेरि त्यो घटनास्थलमा म यो कुरोमा मैले जोडेँ होइन, त्यो घटनास्थलमा खसेको बुलेट चाहिँ मैले टिपेको थिएँ होइन, घरमा मसँग छ, त्यो लोडेड बुलेटै हो होइन। अब त्यो कसरी सेफली डिपोजिट गराउने भन्दा पुलिसलाई दिउँ, किन दिने होइन, अनेस्टली भन्नुपर्छ किन दिने, हामी माथि नै चलाएको बुलेट हो नि त त्यो त। त्योको पनि कस्तो खालको बुलेट चलाएको भने हन्टिङ गर्ने खालको बुलेट हामीमाथि चलाएको छ, .2 .22 हर्नेट समथिङ त्यस्तो बुलेटको नाम हो होइन। त्यस्तो त्यस्तो गोली हामीमाथि चलाएको छ होइन, राइफल, हजुर राइफलहरू चलाएको छ होइन।
जुन ठुला ठुला युद्धहरूमा, वारहरूमा युज हुने बुलेट भयो।
त्यो हिसाबमा सोच्ने हो भने चाहिँ अहिलेको यो त्यति बेला त inhuman human oh my god sorry है, जस्तो एउटा हिसाबले मानवीकरणको हिसाबले पनि त्यो मानवको दृष्टिकोणमा हेरौँ न, ह्युमन राइट मानवीयताको हिसाबले पनि it's not good के।
मानवीयताको हिसाबले पनि।
त्यो आन्दोलन जुन हिसाबले गरियो त्यसले चाहिँ ह्युमन राइटदेखि लिएर सबैलाई भाइलेट गरिरहेछ क्या
अब अन्तिममा जेन्जीको साइडबाट के भन्नु छ तपाईँहरूले हाम्रो अडियन्सलाई यो घटनालाई लिएर, अब देशको परिस्थिति, अवस्था, यस पछाडिको सिचुएसन के हुन्छ भनेर केही भन्नु छ यहाँले अन्तिममा?
यो। हजुर, यो पहिले कुरोको चाहिँ के हो भन्दाखेरि यो सरकार हामीले बनाएको होइन, नम्बर वान होइन। सो अडियन्सहरूले चाहिँ प्लिज जति पनि नेपाली सर्वसाधारण जनताहरू हुनुहुन्छ उहाँले चाहिँ के भन्न छोड्नु पऱ्यो भने यो सरकार जेन्जीको सरकार होइन, यो सरकार जेन्जीको सरकार होइन। अर्को भनेको अब हामी अगाडि कसरी बढ्ने भन्दाखेरि अन्तरिम संविधान नलेखिकन होइन, यो विदेशीले बनाएको संविधान लेख्नमा हामी चल्नै हुँदैन नि, विदेशीले बनाएको संविधान नेपालीको हितको लागि कसरी हुन्छ, हुँदैन नि। सो हाम्रो यो अन्तरिम संविधान लेखिनु पर्यो, हाम्रो माग सम्बोधन गर्ने खालको अन्तरिम संविधान लेखिनु पर्यो र एउटा सेन्ट्रल हब, पावरको सेन्ट्रल हब त हुनु पर्यो नि त, सेन्ट्रलाइज्ड पावर चाहिँ हुनु पर्यो। त्यति तिनवटा भयो भने देश पनि विकास हुन्छ, सुशासन पनि आउँछ, ट्रान्सपेरेन्सी पनि आउँछ, अनि लगत्तै हामीले भनेको मागहरू पनि सम्बोधन हुन्छ।
त्यही भन्नुहुन्छ अन्तिममा।
हजुर।
हस्, धन्यवाद यहाँलाई समयको लागि।